हेलो फ्रेन्ड्स, नमस्कार। अलमोस्ट 100 वर्ष पार गरे पनि अथर जेम्सलाई उसको बाल्यकालमा अर्थात् 1918मा फैलिएको स्पेनिस फ्लू राम्ररी याद थियो। त्यति बेला सबै स्कुल कलेजहरू बन्द गरिएको थियो, सोसियल ग्यादरिङ, चर्च, मन्दिर सबैमा रोक लगाएको थियो। साथै सबैलाई भनिएको थियो कि रेगुलर हात धुनुहोस्, घरबाट बाहिर ननिस्किनुहोस्, मानिसहरूबाट टाढा बस्नुहोस्, इभन मास्क पनि लगाउन लगाइएको थियो। फ्रेन्ड्स, अब यो सबै कुरा तपाईँहरूलाई सिमिलर लागिरहेको होला अहिलेको करेन्ट सिचुएसनसँग, किनकि यो सबै कोरोना भाइरसले गर्दा हामीसँग अहिले भइरहेको छ। यो बुक्स पढिसकेपछि मेरो हिसाबले बस फरक यति छ कि स्पेनिस फ्लू अहिलेको कोरोना भाइरसभन्दा ज्यादै खतरनाक थियो। भनिन्छ स्पेनिस फ्लूमा टोटल एराउन्ड 500 मिलियन मानिसभन्दा बढीलाई सङ्क्रमित भएको थियो। मतलब त्यो समयमा पुरै दुनियाँमा 3 जना मध्ये एकजनालाई स्पेनिस फ्लू लागेको थियो, जसको कारणले भनिन्छ एराउन्ड 15 मिलियन मानिसको मृत्यु भएको थियो, जसलाई कम्पेयर गरी भन्नुपर्दा वर्ल्ड वार फर्स्टमा भएको डेथभन्दा 2 वा 3 गुणा बढी थियो। अब विचार गर्नुपर्ने कुरा के हो भने कोरोनासँग सिमिलर महामारी हरेक शताब्दीमा एकपटक आइरहेको हुन्छ, तर हामी यसलाई याद किन गर्दैनौँ? तपाईँहरूले हेर्नुभएको होला, धेरै मानिसहरूले पोस्ट गरिरहेको छ, बुक्सहरूको फोटोहरू हालिरहेको छ र अथरहरूले प्रिडिक्ट पनि गरिरहेको छ कि धेरै अगाडि केही यस्तो घटना हुन सक्छ। बिल गेट्सको भिडियो धेरै फेमस भयो, जहाँ उनले बताएका थिए कि कोरोना या त ओदर महामारी आउन सक्छ। यो सबै मानिसहरूले अनुमान लगाउन सके, किनकि उनीहरूले हिस्ट्री पढ्छन् र याद पनि राख्छन्। त्यसैले तपाईँले पनि हिस्ट्री पढ्नुपर्छ र याद पनि गर्नुपर्छ, जसले तपाईँहरूलाई आउने सम्भावित महामारीको जानकारी गराउन सक्छ र हिस्ट्रीले नै यो कुरा बताउन सक्छ, किनकि हरेक 100 वर्षमा कोरोना जस्तो महामारी फैलिरहेको हुन्छ दुनियाँमा। इक्जाम्पल, अहिले 2020को कोरोना भाइरस, त्योभन्दा पहिलेको सेन्चुरीमा थियो 1920मा स्पेनिस फ्लू, त्योभन्दा अगाडि एराउन्ड 1820मा कोलेरा, त्योभन्दा अगाडि प्लेग। त्यसैले तपाईँले बुझ्नुपर्छ कि जुन अहिले भइरहेको छ वर्ल्डमा, हामीसँग त पहिलोचोटि भइरहेको छ, तर हिस्ट्रीमा यो सबै कुरा कमन भइसकेको छ। त्यसैले मानिसहरू यसलाई बिर्सिहाल्छन्, तर केही मानिसहरू यसलाई याद राख्छन् र त्यसबाट सिक्छन्, ताकि फ्युचरमा पुनः त्यस्तै गल्तीहरू गरेर आफ्नो लाइफलाई वेस्ट नबनाओस्। त्यस्तै व्यक्ति हुन् यस बुकको अथर, जसले धेरै इम्पोर्टेन्ट कुराहरू सेयर गरेका छन् यस बुकमा। रियलमा फ्रेन्ड, जब तपाईँ यो बुक पढ्नुहुन्छ तब थाहा पाउनुहुन्छ कि अहिले एक्ज्याक्टली दुनियाँमा धेरै कुराहरू सेम भइरहेको छ। त्यसैले आज यस भिडियोमा तपाईँहरूलाई महामारीहरू कसरी फैलिन्छ, महामारीबाट बच्न दुनियाँमा वर्ल्ड वाइड रूपमा कस्तो रुल्सहरू फलो गरिन्छ, साथै हामीले कोरोनाबाट बच्न आफ्नो तर्फबाट कस्तो कामहरू गर्न सक्छौँ, यसबारे जानकारी गराउनेछु। So let's start the author's knowledge. महामारीलाई सिम्पल वर्डमा भन्दा यो यस्तो एपिडेमिक हुन्छ कि कैयौँ देशमा फैलिन्छ, बस एक देशबाट ओरिजिन भएर, जसले गर्दा फेरि लाखौँ मानिसहरू सङ्क्रमित हुन्छ। जब कुनै पनि महामारी दुनियाँमा फैलिन्छ तब त्यो बेसिकली तरङ्गमा आउँछ र धेरै समयसम्म रहन्छ। इक्जाम्पल, स्पेनिस फ्लू एराउन्ड 3 वेजमा आएको थियो, अर्थात् पहिले धेरै आयो, त्यसपछि अलिकति कम भयो, फेरि बढेर गयो र फाइनली अन्त्य भयो। अब जति बेला महामारी हाई रेसियोमा बढिरहेको हुन्छ त्यति बेला मानिसहरूलाई रोगसँग लड्न जति अप्ठ्यारो हुन्छ त्योभन्दा बढी अप्ठ्यारो हुन्छ मानिसहरूसम्म गुड्स एन्ड सर्भिस पुर्याउन र सिभिल अर्डर मेन्टेन गर्न। Because महामारीको बेला धेरै मात्रामा मानिसहरू हेल्थ केयर सेन्टरमा जान्छन्, जसले गर्दा जतिसुकै राम्रो हस्पिटल र डक्टर किन नहोस् यसलाई ह्यान्डल गर्न निकै गाह्रो हुन्छ। अथरका अनुसार महामारीले सबैभन्दा बढी प्रब्लम गरिब मानिसहरूलाई हुन्छ, पैसाको कमीले या त रिसोर्सेसको अभावले। तिनीहरू स्टार्टमा बढी सफर गर्छन्, त्यसपछि लास्टमा धनी मानिस पनि बच्न सक्दैन यदि यसलाई कन्ट्रोलमा ल्याउन सकिएन भने। यो त भयो महामारी फैलिँदा कस्तो असर पर्छ। अब जानौँ यस्तो महामारी फैलिँदा म्यानेज गर्न या त कन्ट्रोल गर्न वर्ल्ड वाइड रूपमा यी चारवटा मेथडहरूको प्रयोग गरिन्छ। First method, risk communication. हेर्नुहोस्, जब कुनै पनि महामारी विश्वमा फैलिन्छ तब महामारीभन्दा छिटो फैलिन्छ मानिसमा डर। सो इन रिटर्न यसले महामारीलाई झन् छिटो छिटो बढाउन थाल्छ, किनकि मानिसले डरले धेरै कुराहरू गलत गर्न थाल्छ। त्यसैले यो धेरै जरुरी छ कि रिस्कसँग रिलेटेड सबै सही इन्फर्मेसनहरू मानिससँग पुगिरहोस् र सही तरिकाले गभर्मेन्टले जनताहरूसँग कम्युनिकेट गरोस्, जुन प्रायः गभर्मेन्टले गर्न सकिरहेको हुँदैन। बट मोस्टली यो सबै कुराहरू गर्दा पनि कतिचोटि मानिसहरू रुल्सलाई फलो गर्दैन केही रिजनको कारणले, लाइक रुमर्स, मतलब अफवाहमाथि भरोसा गर्नु र त्यसलाई फलो गर्नु, कन्सपिरेसी थ्योरीमाथि विश्वास गर्नु, गभर्मेन्ट अथोरिटीमाथि भरोसा नहुनु, पेनिक हुनु एक्सेट्रा। Second, pharmacological treatment. दोस्रो तरिका जसले हामी महामारी रोक्न सक्छौँ त्यो यो हो कि simply vaccination and the medicine बनाउनु, जसले रोगलाई कन्ट्रोल गर्न सक्छ वा त निको पार्न सक्छ।
अब यसको फर्स्ट प्रब्लम यो हो कि भ्याक्सिन बनाउनु निकै मुस्किल हुन्छ र धेरै टाइम लाग्ने हुन्छ। 1 वर्ष, 2 वर्ष या त 5औँ वर्षसम्म लाग्न सक्छ, because vaccination 90% failure रेटसँग बन्ने हुन्छ र धेरै महँगो पनि हुन्छ। अब ठुलो प्रब्लम के हो भने कतिचोटि भ्याक्सिन बनाए पनि रोग कन्ट्रोल गर्न सकिँदैन, because धेरै मानिसहरू सही तरिकाले भ्याक्सिनेसनले लिँदैन। इक्जाम्पल, डेटा बताउँछ कि 20% युएसका मानिसहरूले मात्र भ्याक्सिनेसन लिन्छन् रुटिनली। इभन स्वाइन फ्लूको टाइममा पनि 40% मान्छेले मात्रै भ्याक्सिनेसन लिएको थियो। थर्ड, हाइजिन प्र्याक्टिस, मतलब सरसफाइमा ध्यान दिनु। आजकल तपाईँहरू सबैले सुनिरहनु भएको होला टिभी रेडियोमा कि हाइजिन मेन्टेन गर्नुहोस्, लाइक सधैँ हात धुनुहोस्, सेनिटाइज गर्नुहोस्, मास्कको प्रयोग गर्नुहोस्, घरलाई सफा राख्नुहोस्, जुन सबै कुरा स्पेनिस फ्लूको टाइममा पनि भनिएको थियो। नाउ कतिजना यस कुरालाई पनि मजाक उडाउँछन् र भन्छन् कि यो सब बच्चा जस्तो कुराहरू मलाई किन सिकाइरहेका छौ, जसले गर्दा मानिसहरू पर्सनल हाइजिनलाई सामान्य रूपमा लिन्छन्। इक्जाम्पल, एक ब्रिटिस स्टडीका अनुसार 4 जना मानिसमा एकजना मानिसको हातमा ब्याक्टेरिया पाइएको थियो महामारी फैलाउने र 96% स्टडीका रिजल्ट अनुसार पत्ता लागेको छ कि अलमोस्ट 40% मानिसहरू बाथरुम गइसकेपछि हात धुँदैन। इभन स्वाइन फ्लू, स्पेनिस फ्लूको बेला पनि मानिसहरू सही तरिकाले हाइजिन मेन्टेन गरिरहेका थिएन, जसले गर्दा महामारी झन् तीव्र रूपमा बढिरहेको थियो। फोर्थ, सोसियल डिस्टेन्स। यो सबैभन्दा कमन कुरा हो जुन गभर्मेन्टले लगातार भनिरहेको छ। इभन जुन लकडाउन हाम्रो देशमा चलिरहेको छ त्यो पनि यही मेथडलाई एप्लाई गर्न गरिएको हो, जुन धेरै सही तरिकाले यस कोरोना भाइरससँग लड्न सक्छ। बट हिस्ट्री बताउँछ कि एगेन क्वारेन्टाइन, आइसोलेसन यो सबै कुराहरू मानिसले फलो गर्दैन। इक्जाम्पल, अफ्रिकामा जब इबोला भाइरस फैलिएको थियो तब सोसियल डिस्टेन्स त टाढै जाओस्, मानिसहरू फ्यामिलीमा इफेक्टेड मानिसलाई समेत घरमा राखिरहेको थियो या त अथोरिटीलाई दिइरहेको थिएन उनीहरूको मेडिसिन गर्नको लागि। ओबानी प्लेगको टाइममा पनि 4000 मानिसको मृत्यु भइसक्दा पनि गभर्मेन्टले एक्सेप्ट नै गरिरहेको थिएन कि केही प्रब्लम छ भनेर। स्पेनिस फ्लूको कुरा गरौँ भने स्पेनिस फ्लू यति धेरै खतरनाक थियो कि कतिचोटि मानिसहरू बिहान उठ्दा एकदम हेल्दी हुन्थ्यो, तर फेरि साँझसम्म उसलाई फ्लू हुन्थ्यो र मरिहाल्थ्यो। यति हुँदा पनि मानिसहरू रुल्सलाई सही तरिकाले फलो गरिरहेका थिएनन्। सो फ्रेन्ड्स, अब क्वेसन आउँछ कि हामीले व्यक्तिगत रूपमा के गर्न सक्छौँ त कोरोनासँग लड्नबाट बच्नको लागि? एन्सर भन्ने हो भने मानिसले यस्ता रुल्सहरू फलो नगर्नुको मेन रिजन हो मानिसको साइकोलोजी। यदि मानिसको साइकोलोजी सही भयो भने यो एउटा मात्रैले हरेक कोरोना जस्तो प्रब्लम या त महामारीलाई छिटो अन्त गर्न सबभन्दा बढी हेल्प गर्न सक्छ। सो साइकोलोजी सही गर्न तपाईँले आफ्नो तर्फबाट धेरै कामहरू गर्न सक्नुहुन्छ। सो न म तिनवटा मेन कुराहरू जानकारी गराउँछु जुन कोरोनासँग लड्न तपाईँहरूले व्यक्तिगत रूपमा ठुलो योगदान दिन सक्नुहुनेछ। First, avoid extremes. Psycho neuro इम्युनोलोजीको research अनुसार कोरोना रिलेटेड स्ट्रेस बढी लिनु तपाईँको इम्युनिटी सिस्टममाथि असर गर्छ, जसले फेरि इन्फेक्सन बढ्ने चान्स बढेर जान्छ। त्यसैले तपाईँ हरेक सानो सानो कुरामा नेगेटिभ हुन कम गर्नुहोस्। आफ्नो एन्जाइटीको एक्सपिरियन्सलाई जति सक्दो कम गर्नुहोस्। इक्जाम्पल, केही मानिसहरू हुन्छन् जसले दिनभरि सोसियल मिडिया वा त न्युजका नेगेटिभ कुराहरू हेरिरहेको हुन्छ, जसले गर्दा उनीहरूको एन्जाइटी या त स्ट्रेस लेभल बढेर गइरहेको हुन्छ र इन रिटर्न फेरि जरुरीभन्दा बढी डर पैदा गरिदिन्छ। डर यतिसम्म कि लक्षण नहुँदा वा त सामान्य लक्षण हुँदा पनि डक्टरनिर जान्छन्, निड्सभन्दा बढी सामान किन्न थाल्छ। त्यसैले फर्स्ट तपाईँले यस्तो स्ट्रिम्स नेगेटिभ कुराहरू सोच्न बन्द गर्नुहोस्। जति सकिन्छ तपाईँ आफ्नो ठाउँमा सावधानी अपनाउनुहोस्, बट ओभर स्ट्रेस पनि नलिनुहोस्। यदि कोही लापरवाही रूपमा घुमिरहेको छ भने तपाईँ त्यो मानिससँग लोजिक युज गर्नुको साटो इमोसनको युज गरेर त्यसलाई सम्झाउनुहोस्। लाइक इक्जाम्पल, तपाईँ उसलाई भन्न सक्नुहुन्छ, म यो कुरा मान्छु कि तिम्रो इम्युनिटी पावर स्ट्रङ छ, सायद कोरोनाले तिमीलाई केही न इफेक्ट पनि नगर्ला या त नलाग्न पनि सक्ला, तर तिमी एउटा एजेन्ट बन्न सक्छौ कोरोनालाई अझ धेरै मानिससम्म फैलाउनको लागि, जसलाई सजिलै कोरोना सङ्क्रमित हुन सक्छ। स्पेसली तिम्रो फ्यामिली मेम्बर, बुवा मम्मी, उहाँहरूलाई हुन सक्ने चान्स बढेर जान सक्छ, जसले तिमीलाई धेरै माया गर्ने मानिसलाई गुमाउन सक्छौ। सो प्लिज यस्तो नगर, आफूलाई नभए पनि आफ्नो फ्यामिलीलाई सोच अनि सावधानी अपनाऊ। हामीले यसरी पनि हाम्रो इमोसनको युज गरेर मानिसलाई सम्झाउन र सतर्क गराउन सक्छौँ। Second, don't search to blame. महामारी वा कुनै पनि खराब सिचुएसनमा परेपछि हामी सर्च गर्छौँ कि हामी हाम्रो फ्रस्ट्रेसन, एङ्गरलाई को माथि पोख्न सक्छौँ, जुन म्याक्सिमम मानिसहरू निकाल्छन् ब्लेम गरेर। इक्जाम्पल, गभर्मेन्टले लकडाउन या त सोसियल डिस्टेन्सको कुरा गरिरहँदा पनि काठमाडौँको रथयात्रामा लाखौँ मानिसहरू भिड हुनु अनि पछि कोरोना काठमाडौँमा यसरी बढेर जाँदा गभर्मेन्टमाथि ब्लेम गर्छन् मानिसहरूले, because उनीहरू आफ्नो इमोसन निकाल्न चाहन्छन्, जुन एकदमै गलत हुन्छ, जसले गर्दा गभर्मेन्टलाई ल र अर्डर मेन्टेन गर्न एकदम गाह्रो हुन्छ या त गुड्स र सर्भिस सही तरिकाले पुर्याउन निकै अप्ठ्यारो हुन्छ। सो प्लिज कसैलाई ब्लेम गर्नुभन्दा राम्रो सपोर्ट गर्नुहोस् र पहिला कोरोनासँग लड्नुहोस्। Third, trust not panic. तपाईँले सुन्नुभएको होला, नेपालमा मानिसहरू डराएर मास्क, सेनिटाइजर किन्न थाल्यो, साथै फ्युचरको लागि पनि स्टोर गर्न थाल्यो, जसले गर्दा यी कुराहरूको सर्टेज हुन थाल्यो। यसरी नै जब मानिसहरू डराउन थाल्छ तब यसले इन्फेक्सन झन् बढाएर जान्छ। मानिसहरूलाई सही तरिकाले सामान उपलब्ध गराउन सकिँदैन, जसले इन रिटर्न डर झन् बढेर जान्छ र महामारीलाई तीव्र गतिमा फैलाउन थाल्छ। त्यसैले डराउनुको साटो यस्तो समयमा हामीले गभर्मेन्टमाथि ट्रस्ट गर्नुपर्छ र गभर्मेन्टले बोलेका अफिसियली कुराहरूलाई मान्ने कोसिस गर्नुपर्छ, चाहे त्यो तपाईँलाई मन परोस् या मन नपरोस्, because तब मात्रै हामी ल एन्ड अर्डर मेन्टेन गर्न सक्छौँ र हामी सबै मिलेर कोरोनासँग लड्न सक्छौँ। सो फ्रेन्ड्स, यो सबै कुराहरूलाई राम्ररी ख्याल गर्नुभयो भने तपाईँले या त फुलिसनेस नहेराइकन विदाउट स्ट्रेस हामी यो प्रब्लमसँग लडियो भने साँच्चै हामी मानिस धेरै स्ट्रङ छौँ, जो कोरोना त के योभन्दा ठुलोभन्दा ठुलो समस्या या त महामारीसँग लडिसकेका छौँ र सधैँ जितेका पनि छौँ। सो अहिले यति मात्र। आफ्नो ख्याल राख्नुहोला र सुरक्षित रहनुहोला र यो भिडियोलाई सेयर गर्नुहोला आफ्नो सबै साथीहरूमासँग, ताकि हामी सबै मिलेर कोरोना भाइरससँग लड्न सकौँ। And finally, thanks for watching. Jay Nepal.